सरकारको पार्टीका प्रमुख मध्ये एकजना प्रचण्डले भनिरहेका छन्, हामीले काम गर्न सकेनौँ, प्रतिक्रियावादीले मुन्टो उठाए। यो कम्युनिस्ट सरकार र यो सत्ताको पूर्ण असफलताको परिणाम हो। कम्युनिस्टहरू देशमा शासन गर्न नालायक हुन् भन्ने कुरा पुष्टि भएको छ। यिनीहरूबाट मुलुक चल्दैन भन्ने कुराको यो चाहिँ नि प्रष्ट भइसकेको छ। आज यो दुई तिहाई बहुमत भ्रष्टाचारलाई संरक्षण गर्ने आधार बनेको छ। सारा बजेट आफ्नो हात जगन्नाथ गरेर आज एउटा वर्गलाई पोस्दैछ, एउटा वर्गलाई चाहिँ मोटाउँदैछ। हामीलाई चाहिँ जनताले मत दिएनन्, किन दिएनन्, के कारणले दिएनन्, ती कारणहरूलाई हामी उल्ट्याउन सक्ने कि नसक्ने, त्यसमा हामी सुधार ल्याउन नसक्ने कि सक्ने कि नसक्ने, केपी ओलीकै चाहिँ इसारामा चल्ने आयोग किन बन्न पर्यो, किन चाहियो पैसा बजेट, राष्ट्रको यत्रो बजेट खर्च गरेर ती आयोगहरू किन बनाउनु पर्यो? केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानबाट आयोजित यो 3 नम्बर क्षेत्र अन्तर्गतको 3 नम्बर प्रदेश अन्तर्गतको महाधिवेशन प्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सभापतिज्यू, भर्खरै अहिले नेपालमा एउटा संविधान सम्पन्न भएर, संविधान जारी भएर राजनीतिक व्यवस्थाको टुङ्गो लागेर 70 वर्षदेखिको आन्दोलनले एउटा मूर्त रूप लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन हुँदै गर्दा आज 2 वर्ष हुन नपाउँदै सरकारकै शीर्ष तहका व्यक्तिहरूबाट अहिले आज भोलि हिजो मात्रै आइरहेको छ। सरकारका प्रमुख मध्ये, सरकारको पार्टीका प्रमुख मध्ये एकजना प्रचण्डले भनिरहेका छन्, हामीले काम गर्न सकेनौँ, प्रतिक्रियावादीले मुन्टो उठाए, प्रतिगामीले मुन्टो उठाए, अब काम गर्नु पर्यो। प्रधानमन्त्री स्वयंले देशमा यो फेरि प्रतिगमन आउन लाग्यो भनेर अस्ति भर्खरै सर्वदलीय बैठकको आयोजना गरेर हाल गुहार गरे। यति चाँडै यो व्यवस्था, यति चाँडै यो सरकार यो खङ्ग्रेङ खुङ्ग्रुङ हुनुपर्ने अवस्था किन आयो? यो देशमा प्रतिक्रियावादी, प्रतिगामी, षड्यन्त्रकारी, देशी विदेशी सबैका खेलहरू चल्दै आएकै हुन्। तर पनि 2046 सालको परिवर्तनपछि हामी सरकारमा थियौँ। हामीले त्यति चाँडै लौ यो देशमा बहुदल उल्टिन लाग्यो, लौ मुलुक चाहिँ फेरि फर्किन लाग्यो भनेर कहानी लाग्नु आत्तिनु परेको थिएन। बरु यहाँ प्रतिगमन होइन, अगाडि बढ्नेको नाउँमा, प्रगतिशीलताको नाउँमा हिंसा जारी भएको थियो, हिंसा, कम्युनिस्टको हिंसा चलेको थियो। तर आज आएर त प्रतिगामी तत्त्वहरू नै सक्रिय भए, बलिया हुन थाले भनेर सरकारका नेताहरू चाहिँ अत्तालिन थालेको देखिएको छ। यो के को परिणाम हो? यो सरासर यो सरकार, यो कम्युनिस्ट सरकार र यो सत्ताको पूर्ण असफलताको परिणाम हो। यो सरकार असफल भएको छ। भर्खरै चितवनमा जो प्रदर्शन देखा पर्यो, माइतीघरमा जो प्रदर्शन देखा पर्यो, मानिसहरूको जो आक्रोश देखा पर्यो, यसले के सङ्केत गरेको छ र यसले अहिले यो सरकारको अवस्थालाई कस्तो सन्देश दिएको छ, यो अहिलेको विश्लेषणको विषय हो। र यसले प्रश्न गरेको छ यो सरकार साँच्चीकै असफल भइसकेको छ। कम्युनिस्टहरू देशमा शासन गर्न नालायक हुन् भन्ने कुरा पुष्टि भएको छ। यिनीहरूबाट मुलुक चल्दैन भन्ने कुराको यो चाहिँ नि प्रष्ट भइसकेको छ। दुई तिहाई बहुमत ल्याएका छन्। आज प्रदेशको चाहिँ राजधानी तोक्न सक्दैनन्, प्रदेशको चाहिँ नि नामाकरण गर्न सक्दैनन्। दुई तिहाई बहुमत ल्याएका छन्। हामीले कति किलोमिटर, 25 किलोमिटर, 26 किलोमिटर यो सुरुङ खनेर सुन्दरी जलमा ओह्राल दिएको चाहिँ सुरुङ आज पानी जनतालाई दिन सकिरहेको छैन यो सरकार। यो भ्यालीका जनतालाई आज पानी दिन सम्म सकिरहेको छैन। यो र त्यति मात्रै होइन, आज सरकार चाहिँ त्यो प्रोजेक्टमा जनतामाथि गोली हानिरहेको छ, गोली चलाइरहेको छ। यो सरकारको असफलता, र यो सरकारको विक्षिप्तपना, यो सरकारको चाहिँ यो हताश मनोस्थिति एकपछि अर्को गर्दै प्रष्ट भएको छ। र आज मुलुकमा सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कुरा त परै आओस्, आज यो दुई तिहाई बहुमत भ्रष्टाचारलाई संरक्षण गर्ने आधार बनेको छ। र यो मुलुकका ठुला ठुला काण्डहरू, चाहे त्यो व्हाइट बडी काण्ड होस्, यस न्यारो बडी काण्ड होस्, अथवा सुन काण्ड होस्, अथवा चिनी काण्ड होस्, अथवा एनसेलको चाहिँ अरबौँको घोटालाको कुरा होस्, र देशका चाहिँ ठुला ठुला चाहिँ आर्थिक घोटालाहरू, देशका अरबौँ खरबौँका चाहिँ काण्डहरूलाई आज ती काण्डका मानिसहरूलाई, ती टाउकेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनको सट्टा आज उल्टो यो दुई तिहाई देखाएर आज न्यायिक निकायहरूलाई तर्साएर, अख्तियारलाई धम्क्याएर, सर्वोच्चलाई छडी देखाएर आज यो सरकार चाहिँ नि अपराधहरूलाई, भ्रष्टाचारहरूलाई, कमिसन तन्त्रहरूलाई चाहिँ नि ढाकछोप गराउने काममा उद्यत भएको छ। दुई तिहाईको सदुपयोग होइन, घोर दुरुपयोग यो सरकारले गरिरहेको छ। र यस किसिमले यो मुलुकलाई यो सरकारले कता लाँदैछ, यो देशलाई कहाँ पुर्याउँदैछ, यो देशको अस्मितामाथि नै गम्भीर प्रश्न उठ्ने खालको परिस्थिति आज देशमा कसले ल्यायो? कम्युनिस्टहरू धेरै ठुला प्रगतिशील कुरा गर्थे, धेरै ठुला अग्रगमनका कुरा गर्थे। अग्रगमन यही हो, प्रगतिशीलता यही हो, क्रान्तिकारिता यही हो, समाजवाद यही हो। आज यो सरकारले हिजो हामीलाई चाहिँ सरकारले चाहिँ ल उद्योग धन्दा सबै पठायो बाहिर बेचिदियो भनेर चाहिँ भन्थे। र यो मुलुकमा एउटा नयाँ वर्गको जन्म गराउँदैछ, एउटा नयाँ शोषक वर्गको जन्म गराउँदैछ। मिलोवान जिलासले भनेका थिए, रुसको कम्युनिस्ट सत्ताको अध्ययन गरेर आएपछि उनले भनेका थिए, अब त सबै सम्म भइसक्यो, सबै समानता आयो, अब त यहाँ चाहिँ साम्यवाद आयो, समाजवाद आयो भनेर हेरेको त त्यहाँ त यतिन्जेलका शोषक वर्गहरूको सट्टा एउटा नयाँ शोषक वर्गको जन्म भएछ र त्यो चाहिँ नयाँ वर्ग आज चाहिँ रुसमा पैदा भएको छ। आज नेपालमा त्यही हुँदैछ। विकासको बजेटहरू ठाडै स्थानीय निकायलाई, स्थानीय तहलाई नदिएर तिनीहरू मार्फत नगराएर सोझै आफ्नो कार्यकर्तालाई पठाएर अनि उपभोक्ता समिति पनि आफै, अनि त्यसपछि ठेकदार पनि आफै, अनि सारा बजेट आफ्नो हात जगन्नाथ गरेर आज एउटा वर्गलाई पोस्दैछ, एउटा वर्गलाई चाहिँ मोटाउँदैछ। हामीलाई चाहिँ जनताले मत दिएनन्, किन दिएनन्, के कारणले दिएनन्, ती कारणहरूलाई हामी उल्ट्याउन सक्ने कि नसक्ने, त्यसमा हामी सुधार ल्याउन सक्ने कि नसक्ने, हामीले आफैमा परिवर्तन ल्याउन सक्ने कि नसक्ने, र नेपाली जनताको आकर्षणको केन्द्र नेपाली काङ्ग्रेसलाई फेरि पनि बनाउन सक्ने कि नसक्ने। जनतालाई एउटा आधार चाहिन्छ, जनतालाई विश्वास गर्ने ठाउँ चाहिन्छ, भरोसा गर्ने ठाउँ चाहिन्छ। आज चाहिँ कम्युनिस्टलाई भरोसा गरे हिजो जनताले, तर आज उसबाट मोहभङ्ग भएको छ। त्यसबाट फेरि चाहिँ विकल्पमा अर्को भरोसा गर्ने ठाउँ हामी बन्ने कि नबन्ने, नेपाली काङ्ग्रेस नेपाली जनताको भरोसाको केन्द्र बन्न सक्ने कि नसक्ने। भन्दा हाम्रो सिद्धान्त सफल छ र यो नै सही साबित भएको छ नेपालको धरतीमा। तर हामी आफै कार्यकर्ता र नेताहरू हामी प्रजातान्त्रिक समाजवादी हुन सक्ने कि नसक्ने, हामीले चाहिँ यो सङ्गठन सफल हुने कि नहुने, सिद्धान्त त हामीले जहिले पनि जितेको छ, तर हाम्रो पार्टी सङ्गठनले जित्ने कि नजित्ने चुनाव, किन चाहिँ चुनाव सङ्गठनले हार्छ, सिद्धान्तले किन जित्छ, यसको खोजी गर्ने कि नगर्ने, एनालिसिस विश्लेषण आज चाहिँ पार्टीको प्रशिक्षणमा यो कुरा गर्नुपर्छ। र यहाँ अहिले उपसभापति प्रशिक्षणका प्रमुखले भन्नुभयो के आदान प्रदान, विचारको आदान प्रदान, संवाद विचार साथीहरूका बिचमा कार्यकर्ता नेता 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 कार्यकर्ता कार्यकर्ताको बिचमा खुला संवाद, प्रश्न संवाद जे जे छ सबै खोलेर अब आज हामी पखालिएर अगाडि बढ्ने, यसको लागि हामी यो प्रशिक्षण भनेर संविधानले एक ठाउँ भनेको छ संसदको सभामुख र उपसभामुख एउटै पार्टीको हुँदैन भनेर, तर आज एउटै पार्टीको संसदको सभामुख र उपसभामुख किन भइरहेको छ? आज हेर्नु सिधै आज चाहिँ हामी किन उपेक्षा गरिरहेका छौँ? त्यस्तो कुरालाई हामी चाहिँ सदनमा किन समातेर चाहिँ सदन बन्द गरेर हामी त्यसलाई चाहिँ किन रोक्न सक्दैनौँ?
यो विधानको संविधानको ठाडो उल्लङ्घनलाई कङ्ग्रेसले किन समात्न नसक्ने? त्यस्तै गरेर चाहिँ यो संवैधानिक निकायहरू, संवैधानिक आयोगहरू जो छन्, एउटा कुरो प्रश्न छ, यो संविधानले चेक एन्ड ब्यालेन्सको सिद्धान्त अपनाएर एउटा यस्तो एउटा संरचनाहरू बनाएको छ जुन संरचनाले गर्दा कोही पनि निरङ्कुश हुन नपाओस्, कसैले पनि सत्ताको दुरुपयोग गर्न नपाओस्। सरकारले संविधान बमोजिम आज दलितका अधिकार, संविधान बमोजिम महिलाका अधिकार, संविधान बमोजिम जनजातिका अधिकार, संविधान बमोजिम उत्पीडित जनताका अधिकार र प्रेसको अधिकारदेखि लिएर सबै कुरा चाहिँ सरकारले ठिक गरेको छ कि छैन भनेर त्यसलाई निगरानी गर्नको लागि यस्ता आयोगहरू बनेका छन्। ती आयोगहरू आज सरकारको भर्ती केन्द्र कसरी भएको छ? ती आयोगहरू भर्ती केन्द्र बन्नको लागि काङ्ग्रेसले रोक्न सक्ने कि नसक्ने? काङ्ग्रेस यो तेरो भर्ती केन्द्र होइन, यो त तल चेक गर्ने संस्था हो। आयोग भनेको त संवैधानिक आयोग भनेको त केपी ओलीको सत्तालाई नियन्त्रण गर्ने हो, तर केपी ओलीकै निगाहको पात्र, केपी ओलीकै चाहिँ इसारामा चल्ने आयोग किन बन्न पर्यो? किन चाहियो पैसा बजेट, राष्ट्रको यत्रो बजेट खर्च गरेर ती आयोगहरू किन बनाउनु पर्यो? ती आयोगको औचित्य कहाँ हो? यो संविधानले यति धेरै कुरा दिएको छ, यो संविधान हामीले बनायौँ, हामीले धेरै चाहिँ मुटु सुकाएर रातो दिन नभनेर काम गरेर 6-6 वर्षसम्म कम्युनिस्टसँग लडेर यो संविधान एउटा लोकतान्त्रिक संविधान ल्याएका छौँ। सबैतिरबाट परिपुष्ट, यसका सबै धारा लागू हुने हो भने यो मुलुक साँच्चीकै एउटा राम्रो सही बाटोमा हिँड्छ, सुशासनको बाटोमा हिँड्छ, सन्तुलनको बाटोमा हिँड्छ, लोकतन्त्रको बाटोमा हिँड्छ। त्यसले विकासको ढोका खोल्छ, त्यसले जनताको भाग्य निर्माण गर्छ। त्यस्तो संविधान हामीले बनाएका थियौँ। तर आज त्यो संविधानका एक एक धारालाई कम्युनिस्टले उल्लङ्घन गर्दैछ। व्यक्तिगत सम्पत्तिको अधिकार संविधानले ग्यारेन्टी गरेको छ, तर आज कानुन बनाएर त्यो अधिकारलाई सरकारले कुण्ठित गर्न खोज्दैछ। मोरल्ली, पोलिटिकल्ली उनीहरूसँग सामना गर्ने र उनीहरूलाई ठेगानमा पुर्याउने त्यो सामर्थ्यको आवश्यकता छ। यो प्रशिक्षणले त्यही गर्नु हो। म यति भनेर बिदा हुन्छु। जय नेपाल।